हाम्रो शरीरले ज्वरो निकाल्नु भनेको त्यो कीटाणुलाई मार्नलाई तातिएको भन्ने बुझिन्छ। त्यसकारण हतपत ज्वरोलाई कम गर्नुपर्छ भन्ने चाहिँ छैन। हो, बच्चालाई असजिलो भएको छ, 102.2 भन्दा माथिको ज्वरो छ, बच्चालाई गाह्रो भएको छ भने त्यस्तो अवस्थामा ज्वरो कम गराउनलाई प्यारासिटामोलको प्रयोग गर्न सकिन्छ। र अर्को कुरा, ज्वरो कम गराउन हामी कहाँ अन्य उपायहरू जस्तो लुगा खुला गर्न सकिन्छ, बच्चालाई ज्वरो कम हुनलाई डिहाइड्रेसन नहोस् भनेर पानी खुवाउन सकिन्छ, झोलिलो कुरा खुवाउन सकिन्छ, सँगसँगै पानीपट्टि पनि गरेर हेर्न सकिन्छ। तर यदि भन्दै गर्दाखेरि 104 भएको ज्वरो 103, 102, 101 मात्रै भयो, त्योभन्दा कम भएन भनेर धेरै आत्तिने पनि गर्नुहुन्छ र त्यस्तो अवस्थामा अस्पतालबाट अर्को अस्पताल वा अन्य मेडिकलमा जाने चलन पनि बढ्दो छ। त्यसकारण हामीले के बुझ्नु पर्यो भन्दा ज्वरो 101 भन्दा मुनि गएन भने पनि बच्चालाई खासै असर गर्दैन। तर ज्वरोको कारण खोज्नु पर्यो, उपचार गर्नुपर्ने, एन्टिबायोटिक दिनुपर्ने कारण छ भने एन्टिबायोटिकको प्रयोग गर्नु पर्यो, होइन भने केही दिन कुर्न सकिन्छ। हस्, धन्यवाद, नमस्ते।